हो।
नमस्ते।
हेलो, नमस्ते।
नाम भनिहाल्नुहोस्।
साहिल जमिर अली।
गिटार बजाउँछौ तिमी?
यसो।
कहाँबाट, बुटवलबाटै?
म बुटवल स्थित कोटिहवा भन्ने ठाउँबाट।
कोटी हवा, ओके।
हजुर।
के गाउँदै हुनुहुन्छ आज?
म आज एउटा आफ्नोपन हालेको छु, एउटा गाना सम्हालिन्छ कहिले मन, भाइ सुगम पोखरेलको।
ए ल हेरौँ ल।
रे गा रे रे सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। के के सोध्छु म जिन्दगीमा, सबै अधुरो रहिदिन्छ। बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ।
गिटार नबजाइकन एकछिन गाउँ गीत। कर्ड चाहिन्छ?
D sir. लजालु मुस्कानले प्रियसी चोरी लग्यौ मन मेरो तिमीले। लजालु मुस्कानले प्रियसी चोरी लग्यौ मन मेरो तिमीले। मायालु केही त बोल न, चाहन्छु तिमीलाई भन न। मायालु केही त बोल न।
ठिक छ।
I think उहाँलाई प्रियसीकोमै पठाइदिनु पर्ला जस्तो छ।
ल भाइ तपाईँ जानुहोस्।
Sorry, sorry,
Sir, one last म गाउँछु।
sorry, please, हामीलाई अप्ठ्यारो हुन्छ कि फेरि। Sorry, extremely sorry.
Thank you.
Thank you.
एक मिनट आऊ त।
एकछिन एकछिन, के अरे फर्स्टमा के गाउनुभएको थियो आज?
फर्स्टमा तिमी के गाएको
मैले सर सुगम पोखरेलको।
हो? फेरि सुरुको गीत एकछिन एक लाइन सुन्नु त।
रे गा रे रे ना सम्हालिन्छ कहिले मन।
मलाई उसको नि एकछिन उसले जुन आलाप लियो नि अहिले है, त्यसले नै मेरो मन छोयो क्या।
एकदमै मेरो पनि फर्स्टमै छोइसकेको थियो खास।
तिमीलाई एकछिन। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ल नाम भनिहाल।
अफसर अली। अफ दाई।
साहिल तिम्रो को?
उहाँ मेरो दाई हुनुहुन्छ साहिल जमिर अली, एकदम राम्रो गाउनुहुन्छ। मैले धेरै कुराहरू उहाँले गाइरहेको बेलामा, आफ्नो रियाज गरिरहेको बेलामा मैले सुन्छु अनि उहाँबाट धेरै टेक्निकहरू सिकेको छु मैले पनि।
हाम्रो सानो फ्यामिली छ, ड्याडी विदेश हुनुहुन्छ कतारमा, गाडी चलाउनुहुन्छ। अनि म घरको कान्छो छोरा हो। हाम्रो पसल छ सानो फ्रेस हाउसको र हामी सबै फ्यामिली मिलेर काम गर्छौँ। घरबाट मलाई एकदमै राम्रो सपोर्ट छ। मम्मीले जति जे गर्न सक्नुहुन्छ गर्नुहुन्छ, सधैँ प्रोत्साहन दिनुहुन्छ। मम्मीको प्रोत्साहनले गर्दा नै मैले अब यो सङ्गीत क्षेत्रमा नै केही गर्छु भन्ने आँट लिएर अगाडि बढिरहेको छु। नेपाल आइडलले मलाई एउटा ठुलो ठाउँ पनि देखाइरहेको छ। यो सपना मेरो नेपाल आइडलबाट पुरा हुन सक्छ।
मेरो भाइ अफसर अली एकदम राम्रो गाउँछ।
हामी एकअर्कालाई देखेर सिकेर सँगै गाएर यहाँ आएका छौँ।
दाइले त राम्रो गाएर जानुभयो नि, अब भाइ कतिको गाउनु हुँदो रहेछ सुनौँ।
ल सुनौ।
Sir C minor. बादलहरू हो आकाश ढाकी नबसिदेऊ, बादलहरू हो आकाश ढाकी नबसिदेऊ, जुन हेर्ने प्रियसीको मन दुखाइ नदेऊ, जुन हेर्ने प्रियसीको मन दुखाइ नदेऊ, बादलहरू हो आकाश ढाकी नबसिदेऊ। यो सहर बाँचेको छ बोकी सपनाको भारी, यो सहर बाँचेको छ बोकी सपनाको भारी, आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी, आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी। Thank you.
तपाईँ उहाँकै भाइ हो?
हजुर।
तिमीले प्र्याक्टिस कसरी गर्छौ?
हार्मोनियममा अनि गीतहरू पनि सुन्छ।
तिम्रो कसले सिकाउने कोही छ?
अनि हजुर, मेरो गुरु सुरेश सेन्चुरी सर।
कसले? तिम्रो दाइले पनि हेल्प गर्छ गर्दैन?
गर्नुहुन्छ।
तिम्रो दाइलाई बोलाउ त। तिम्रो भाइलाई तिमीले कहिले गाइड गरेछ कि छैन?
हुन्छ सर, एकअर्का हेल्प हुन्छ सर, एकअर्का, उसले मलाई मैले उसलाई।
हो? तिमीलाई कस्तो लाग्छ? तिमी जित्नु पर्ने थियो कि तिम्रो भाइ? ल भन।
सर त्यो म होइन, मैले छुट्याउन सक्दिनँ सर। हजुरलाई थाहा छ सर त्यो त।
भनेपछि भाइलाई सपोर्ट गरेको छैन, सिकाएन, भाइलाई सिकाएन हो? तपाईँको कार्ड नि त्यो तपाईँले भाइलाई दिन्छु भनेर दिनुहुन्छ?
यो
ल हामीले ल भाइलाई दिनुहोस् अब भन्यो भने दिनुहुन्छ? हुन्छ,
दिनुहोस् ल।
दिनुहोस् उसैलाई।
जसको सपना पुरा भए पनि दाइ र भाइमा आफै नाम आइहाल्छ।
तिमीले भाइलाई दियो, तर तिमीलाई एउटा कार्ड हामी दिन्छौँ।
तर यो फेयर भएन नि त। फेरि एउटा एउटा त दिनै पर्यो दाजुभाइलाई।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
One more time, congratulations to both of you and wish you all the best for the next level. Congratulations.